युएससिआइएसको नयाँ मेमो आइसकेपछि अमेरिकामा रहेका थुप्रै हजारौँ नेपालीहरूलाई एकदमै चिन्तित बनाएको छ। नहुनु पनि कसरी? अब हेर्नुहोस् है, यो त कस्तो अवस्था भयो भने एउटा बिरालोलाई कोठाभित्र थुनेर राखे जस्तो भयो कि। अमेरिकाभित्रबाट चाहिँ अब प्रोसेसिङ एडजस्टमेन्ट गर्न नमिल्ने, adjustment of status I-485 filing गर्न नमिल्ने भनिदिएको छ। आफ्नै देशमा फर्केर जाऊ भनेको छ। अब आफ्नै देशमा गएर ग्रिन कार्डको प्रक्रिया गरौँ भने इमिग्रेन्ट भिजा पज गरेका 75वटा देशभित्र नेपालको पनि नाम छ। गएको जनवरी 21देखि कसैले पनि इमिग्रेन्ट भिजा पाएको नै छैनन्। ल हेर्नुहोस् त, न अमेरिकाभित्रबाट हुने न अमेरिका बाहिर आफ्नै देशमा गएपछि हुने भनेपछि यसको सिधा सिधा स्पष्ट कुरा के हो भने अब नेपाल लगायतका जति पनि 75वटा देशको इमिग्रेन्ट भिजा ठप्प गरिएको छ, ती देशका नागरिकहरूलाई अब ग्रिन कार्ड दिन मिल्दैन भनेर इन्डाइरेक्टली भनेको नै हो, होइन त? बुझ्नुपर्ने कुरा यही नै त हो नि त। अब यहाँ धेरैजनाको चिन्ता चासो चाहिँ के छ भने हामीले अप्लाई गरिसकेका छौँ, अहिले अप्लाई भइसकेको अवस्था के हुन्छ भनेर भनिरहनु भएको छ। हामीले पनि यसबारेमा धेरै रिसर्चहरू गरिरहेका छौँ र हामीले प्राप्त गरेका सूचनाको आधारमा चाहिँ अहिलेसम्म यो जुन मेमो सार्वजनिक भयो, योभन्दा अगाडिसम्म जो जसले अप्लाई गरिसक्नु भएको छ, प्रोसेसिङ भइरहेको छ, उहाँहरूको केसलाई पनि युएससिआइएसले चाहिँ इन्डिभिजुअली ध्यान दिएर हेर्नु भनेर मेमो दिएको छ युएससिआइएसको अफिसरहरूलाई। सो अब चाहिँ युएससिआइएसको अफिसरको तजबिजमा भर पर्छ। उनीहरूले हेरेर त्यो परिस्थितिजन्य देखेर बुझेर उनीहरू कन्भिन्स भएर अप्रुभल दिए भने तपाईँले जो जसको लागि अप्लाई गर्नुभएको छ त्यो अप्रुभ भएर पनि आउन सक्छ। होइन, उनीहरूलाई केही कुरामा क्वेसन मार्क लाग्यो भने त्यहाँनिर आरएफईहरू पनि आउन सक्छ अथवा इन्टेन्ट टु डिनाइका लेटरहरू पनि आउन सक्छन्। यसको लागि पनि तयारी अवस्थामा रहनुहोला। र यदि केही जाने रिक्वायर फर्दर इभिडेन्स अथवा इन्टेन्ट टु डिनाइका लेटरहरू आयो भने त्यसलाई एकदमै स्ट्रङली कसरी रिप्लाई गर्ने, इभिडेन्सेसहरू के के राख्ने, के कति कारणले अमेरिकाभित्रैबाट चाहिँ एडजस्टमेन्ट अफ स्ट्याटस फाइल गर्नु परेको थियो भन्ने कुराहरूको इभिडेन्सेसहरू, एक्सप्लानेसनहरूको लागि चाहिँ तयारी अवस्थामा रहनुहोला। र अब जतिजनाले अहिले भनिरहनु भएको छ कि अब यहाँभित्रबाट गर्ने कि नगर्ने, अहिले यो जुन मेमो आएको छ, मेमोले स्पष्ट रूपमा भनेको छ कि we will no more adjust the status. So visit भिजामा हुनुहुन्छ, स्टुडेन्ट भिजामा हुनुहुन्छ, जे वानमा हुनुहुन्छ, लगायतका अरू जति पनि नन इमिग्रेन्ट भिजाहरूमा हुनुहुन्छ, तपाईँहरूले अब एडजस्टमेन्ट अफ स्ट्याटस गर्ने बारेमा सोच्नु पनि अहिलेको अवस्थामा त्यति राम्रो उचित हुँदैन, किनभने नगर भनेको कुरा अब गरेर त्यसको खासै अर्थ पनि रहँदैन। सो अब यसको लागि भनेको जुन इन्टेन्टको लागि अमेरिका आउनुभएको छ त्यो काम सक्ने, त्यसपछि फर्किएर गइसकेपछि आफ्नै देशबाट प्रक्रिया अगाडि बढाउने। तर अघि नै मैले सुरुवातमा नै भने त्यसको लागि पनि के भइरहेको छ त भन्दाखेरि इमिग्रेन्ट भिजा पज भइरहेको छ। अब इमिग्रेन्ट भिजा कहिले खुल्छ, डेफिनेटली खुल्छ कुनै समय, अब त्यो प्रतीक्षा गर्नु बाहेक अरू हामीसँग कुनै पनि विकल्प छैन। हामी यसबारेमा अरू थप जानकारीहरू आगामी भिडियोहरूमा लिएर आउने नै छौँ। हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। धन्यवाद।